हेलो नमस्ते एन्ड स्वागत छ तपाईहरुलाई धिरेन साउथ ब्लगमा। र फेरि पनि म अर्को एउटा नयाँ कामको भिडियो लिएर फेरि आइसकेको छु। र पार्ट 1 मा कोरियामा चाहिँ फलाम सम्बन्धी काम चाहिँ कस्तो हुन्छ भनेर म हजुरलाई देखाइसकेको छु र जुन चाहिँ हजुरले एकदमै मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। सो अहिले चाहिँ आज म हाम्रो कम्पनीले पार्ट 2, हाम्रो कम्पनीले जाली पनि बनाउँछ, फलामको जाली। सो त्यो रिलेटेड भिडियो बनाउँदैछु र धेरैजसो साथीहरूको त्यो फलामको जाली भएको कम्पनीहरूमा इस्यु भएको या नेपालबाट साथीहरूले सोधिरहेको कस्तो काम हुन्छ जालीमा, या कोरियामै भएका साथीहरूले चाहिँ तपाईँकोमा कस्तो काम हुन्छ, हाम्रोमा चाहिँ यसरी जाली बन्छ भनेर धेरै क्वेसन गरेकोमा म आज यो भिडियो बनाउँदैछु। सो भर्खरै अहिले हजुरहरू जुन अगाडि भिडियोमा देख्दै हुनुहुन्छ, जुन चाहिँ यो चाहिँ जाली बनाउने मसिन 3 जहाँ चाहिँ अहिले हामी काम गर्दैछौँ र जुन अगाडि गोल गोल घुमिरहेछ हाम्रो त्यो फलामको पाइप जस्तो बनाएको छ हामीले अट्क्याउने, त्यसमा गोल गोल त्यो चाहिँ जाली हो। त्यो जाली चाहिँ बन्छ भन्ने चाहिँ त्यो मैले माथि आई बटनमा लिङ्क राखेको छु होइन, त्यो भिडियो हेर्न सक्नुहुन्छ जाली चाहिँ कसरी बन्छ भनेर। सो अहिले चाहिँ हामी फलामको जाली चाहिँ कसरी र कुन सेपमा कसरी बन्छ भन्ने चाहिँ यो भिडियोमा चाहिँ म हजुरहरूलाई जाली सम्बन्धी देखाउनेछु। सो भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला र हजुरहरूलाई पनि आइडिया आउनेछ। यदि नेपालबाट हजुरहरू यस्तो कम्पनीमा आउँदै हुनुहुन्छ भने एकदमै हजुरलाई आइडिया हुन्छ, सजिलो हुनेछ। सो भिडियो चाहिँ हेर्दै गर्नुहोला। अहिले हजुरहरू भिडियोमा देख्दै हुनुहुन्छ माथि र तलबाट चाहिँ एउटा आगोको झिर्का जस्तो आइरहेको देखिराख्नु भएको छ। त्यो चाहिँ माथिबाट पनि यो विद्युतको प्रवाह हुन्छ, तलबाट पनि विद्युत आउँछ र बिचमा चाहिँ वेल्डिङ गर्ने ठ्याक्क बिच भाग छोडेको हुन्छ र त्यहाँमा चाहिँ उताबाट चाहिँ तेर्सो गरेर चाहिँ त्यो जुन अघि मैले देखाएको थिएँ गोल गोल घुमाइरहेछ त्यो आउँछ र यताबाट चाहिँ यस्तो कति सेपमा काटेको चाहिँ हामीलाई कति चौडो अनि कति लम्बाइ चाहिने हो त्यो चाहिँ माथि अलरेडी जुन अहिले भिडियोमा देख्दै हुनुहुन्छ तपाईँले, त्यो चाहिँ अलरेडी राखेको हुन्छ हामीले त्यो नाप बनाएर। त्यो पनि अटोमेटिक मसिनले एकदम इजिली होइन, मजाले मसिनले 1 by 1, 1 by 1, 1 by 1 गरेर चाहिँ मसिनले तल बिस्तारै झारेको हुन्छ र उताबाट लामो कति हो, अब अहिले हामी बनाइरहेको चाहिँ 10 बाई 11 भनेको चाहिँ 10 लामो चाहिँ उताबाट आउने 10वटा र माथिबाट चाहिँ जुन सानो टुक्रा हुन्छ जसलाई सिक्सन भन्छ कोरियामा चाहिँ होइन, त्यो सानो चाहिँ त्यो चाहिँ 11वटा जाने हो। र त्यसपछि यसरी अहिले हजुरले जुन मसिनमा देख्दै हुनुहुन्छ मजाले यसरी मसिन घुम्दै रहन्छ, तल त्यो सेन्सर लागेको हुन्छ मजाले, अलिक कम भयो यदि घुम्दा घुम्दै कम पऱ्यो भने सेन्सरले लाइट दिन्छ र त्यसरी लाइट दिने बित्तिकै माथिबाट फेरि रोटेट हुँदै सुरु गरिहाल्छ। त्यसपछि चाहिँ अब अहिलेको केस जुन अगाडि देख्दै हुनुहुन्छ हजुरले, त्यो चाहिँ अगाडिको भाग जुन चाहिँ स्वचालित रोबोटले चाहिँ मजाले त्यो जाली काटिसकेको जालीलाई चाहिँ अगाडिको भागमा चाहिँ मजाले दुईटा साइडतिर पल्टाएर मजाले रोबोटले 1 2 1 2 1 2 गरेर चाहिँ एउटा चाहिँ एउटा साइड अर्को साइडलाई अर्को साइडमा राखिरहेको छ मजाले भिडियोमा देखाए जस्तै। अनि त्यसपछि अर्को रोबोटले चाहिँ त्यो राखिसकेको जालीलाई मान्छेले बाँध्ने काम। सो यो मसिनमा हामीहरूले गर्ने काम भनेको चाहिँ मान्छेले गर्ने काम भनेको जालीलाई चाहिँ चारै कुनामा बाँध्ने, यति बाहेक खासै काम हुँदैन, बाँकी चाहिँ सबै रोबोटले गर्छ र काम इजी छ। जुन अहिले म माथि मसिन हेरिरहेको चाहिँ मैले तल एकजना चाहिँ गरिरहेछ, मैले चाहिँ माथि जस्तो केही कुराहरू अट्कियो अल्झियो या जस्तो माथि जुन शिक्षण भनेको थिएँ मैले त्यो अट्कियो भने चाहिँ मेरो काम चाहिँ त्यो हेर्ने हुन्छ। अब अहिले चिसो मौसम भएर एकदम डम्म लुगा आएर होइन मैले नचिन्ने जस्तो भइरहेको छु, टोपी पनि त्यस्तै छ भोटे जस्तो होइन, अनि हिटर लगाएको छु। हेलो सबैजनालाई। र त्यसपछि यहाँबाट चाहिँ हजुरले देख्न सक्नुहुन्छ मजाले मसिनले चाहिँ काटिरहेछ, त्यो चाहिँ ठ्याक्क 11वटा भयो भने चाहिँ अटोमेटिकली काट्ने सिस्टम बनाएको हुन्छ। अनि मजाले काट्दै फेरि अगाडि उसले रोबोटले सार्दै काट्दै सार्दै लगिरहेको छ। यो चाहिँ कन्टिन्युसली भइरहेछ, जति जति बेलासम्म हामीले चाहिँ अब मसिन चलाइरहेको छौँ, जति अब हामीले चाहिँ होइन फोजाङ भन्छ नि त कोरियामा चाहिँ होइन, जस्तो कतिको फोजाङ गर्नुपर्ने हो, कति हामीलाई चाहिने हो त्यो फोजाङ भन्ने चाहिँ यो सबै चाहिँ यो मसिनमा सेट भएको हुन्छ अलरेडी। जस्तो यहाँ मैले यतापट्टिको जुन जसमा चाहिँ 10 आइरहेको छ, त्यसमा चाहिँ 10 भएपछि चाहिँ बाँध्ने हो र मसिनले अगाडि बढाउने हो भन्ने हो भने चाहिँ यतापट्टिको जुन 30 भनेर लेखेको छ त्यहाँ चाहिँ 30वटा बाँध्ने हो भन्नु मतलब एकदम एकमा 10वटा हुन्छ र 30 भनेपछि 30 इन्टु 10 300वटाको चाहिँ जाली हो यो भन्ने चाहिँ यहाँबाट यसरी बुझिन्छ। र मसिनले चाहिँ यसरी एक बाई एक, एक बाई एक गर्दै मजाले अगाडि बढाउँदै राख्छ। हजुरले यहाँ भिडियोमा देखे जस्तै यसरी नै मसिनले काम गर्दै रहने हो। र सेन्सरहरू चाहिँ हाम्रो जुन डिस्प्ले छ अगाडिको, त्यसमा इजिली म्यानेज गर्न सकिन्छ, मजाले होइन हेर्न सकिन्छ। सिस्टम मजाले त्यसलाई चाहिँ रिसेट गर्न सकिन्छ यदि कुनै सिस्टम बिग्रियो भने, यताउति गर्न सक्यो भने चाहिँ। र यो सबै भइसकेपछि फाइनली जाली चाहिँ यसरी देखिन्छ, जाली चाहिँ यस्तो देखिन्छ। अब यो चाहिँ एउटा स्याम्पल हो, यो चाहिँ 10 बाई 11 को मैले अघि भने जस्तै यो जाली हो। अब थुप्रै जालीहरू हुन्छन् यस्ता। यो जाली चाहिँ बिस्तारै बिस्तारै अब म तपाईँलाई अब अर्को भिडियोमा चाहिँ यसरी देखाउँछु। सो अहिले चाहिँ दुईजना बाँध्दैछन्, तर नर्मली चाहिँ एकजनाले बाँध्ने हो। यो चारै कुनामा चाहिँ मजाले दुईवटा सानो तारको जाली हुन्छ, त्यो जाली चाहिँ बाँधिने र त्यसपछि पनि उठाउने काम पनि मसिनले नै गरिरहेको हुन्छ। मजाले मसिनले उठाउँछ अनि आफै चाङ लगाउँछ मसिनले। सो यो अहिले जुन हजुरहरूले देख्दै हुनुहुन्छ यसलाई भन्छ कोरियामा चाहिँ होइसुतु। सो नेपालीमा चाहिँ ठ्याक्कै मलाई थाहा भएन, यो चाहिँ गह्रौँको सामानहरू उठाएर एक ठाउँबाट अर्को ठाउँमा लैजान्छ। त्यो चाहिँ बिल्डिङभित्र, बाहिर होइन फेरि बिल्डिङकै भित्र जुन चाहिँ हामीले भारी वेटहरू हुन्छ नि त, तारको जालीहरू यिनीहरू, त्यसलाई चाहिँ ओसार पोसार गर्न हामीले प्रयोग गरिरहेका हुन्छौँ। र यसलाई युज गर्दा धेरै ध्यान दिनुपर्ने, जस्तो अब भारी सामान उठाउँदाखेरि तल यसको साइडमा छेउमा नबसिकन टाढाबाट चाहिँ चलाउनु पर्ने हुन्छ। यो चाहिँ रिमोटले चलाउने भइन्छ। र बनिसकेको जाली चाहिँ अब यो गोदाम भन्नाले अब प्रारम्भिक यहीँ राखिन्छ, यही बिल्डिङमा। अनि त्यसपछि अब कहाँ कहाँ व्यवस्थापन गर्ने हो त्यो चाहिँ कम्पनीको मान्छेहरूले त्यसरी चाहिँ मजाले व्यवस्थापन गरिदिन्छ। र अब फाइनल जाली यस्तो देखिन्छ है त साथीहरू। सो या चाहिँ हाम्रो अहिले चाहिँ मैले यो चाहिँ रोबोट भएको मसिनको चाहिँ जाली देखाउँदैछु। हजुरलाई कुनै दिन जहाँ चाहिँ मान्छेले गर्नुपर्ने छ त्यो मसिनको पनि देखाउनेछु है त। Thank you so much video हेरिदिनु भएकोमा, कस्तो लाग्यो कमेन्ट गर्नु होला है त।
सेट, आज नि ढिला भयो त।
बिहान उठ्यो नि काममा गयो, निन्द्रा पुगा हुँदैन। How you doing? Fine, thank you भन्यो, अरू केही नि बोल्दिन। 8-10 घन्टा उभि हल्ली बस्यो, दिन बित्या थाहा हुन्न। साँझ पर्छ साथी फोन आउँछ, पार्टी छ कि छैन। अनि हाँस्दै गयो दिनभरिको त्यो दुःख मेटाउन। यस्तै छ यहाँ परदेशी जीवन, कसलाई थाहा छैन। मोज मस्ती होइन बाध्यता हो, खै कसले बुझ्दैन। अति डह्रो फेरि नेपाली हामी ओची हान्दिने। दुःख सुख जस्तो जे भए नि हामी सधैँ हाँस्दिने।
ओइ के छ सुन्न, हल्का पैसा पठाइदिन यार। कहिले आउँछस् क्या नेपाल? खै धेरै भयो त नभेटेको। आइज अब, बरु आउँदा मलाई एउटा गोप्रो ल्याइदिन है। दाइ यो 4000 लिनु, अर्को मन्थ चाहिँ मलाई चाहिन्छ है फेरि। इन्सुरेन्स, गाडी, घरको रेन्ट, पैसै सक्यो त यार। खै त पैसै बच्दैन। के मलाई विदेश गएपछि त फोन नि उठाउँदैनस् त, उठाउँदैनस् त।
अनि हाँस्दै भन्यो साथी बिजी छु म, तेरो फोन उठाउन। यस्तै छ यहाँ परदेशी जीवन, कसलाई थाहा।